पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
सफलताका लागि सङ्घर्ष चाहिन्छ अनि सङ्घर्षका लागि आत्मविश्वास, इच्छा शक्ति र तत्परता। त्यसपछि पाएको सफलताले नसोचेको उचाइमा पुर्याउँछ। नमस्कार, म निष्मा। कार्यक्रम यात्रा अ जर्नी अफ लाइफमा यहाँलाई स्वागत छ। समाजमा स्थापित प्रतिष्ठित तथा प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा हो यो। हामी प्रस्तुत गर्छौँ उहाँहरूका सङ्घर्षका कहानी, जिन्दगीका रमाइला क्षण, कठिन क्षण तथा विविध अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनुहुनेछ उहाँहरूको नितान्त व्यक्तिगत वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
यात्रा, a journey of life.
आजको यात्रामा एक बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ जसले सञ्चार क्षेत्रमा काम गरेर जनतालाई सुसूचित गर्ने काम मात्र गर्नु भएन, कालजयी गीत मार्फत सङ्गीत प्रेमी श्रोताहरूको मन मनमा सदा सदाका लागि बस्न सफल हुनुभयो। सञ्चार क्षेत्रको प्रभावशाली र उदाहरणीय व्यक्तित्व सहित एक सफल तथा चर्चित गायकका रूपमा आफूलाई उभ्याउन सफल हुनुभयो। कुन मन्दिरमा जान्छौ यात्री, आफैलाई भार भयो, जुनी जुनीलाई फूल झरे पनि काँडा झर्दैन, रिसाइदेऊ न बिन्ती, तिमी त्यसै लजायौ लगायतका कालजयी गीतका गायक तथा वरिष्ठ सञ्चारकर्मी रविन शर्मा आज हाम्रो यात्रामा हुनुहुन्छ।
मेरो नाम रविन शर्मा। मेरो औपचारिक नाम, सरकारी नाम भनौँ, राजेन्द्र शर्मा हो। सर्टिफिकेटहरूमा, नागरिकतामा मेरो नाम राजेन्द्र शर्मा छ। तर मलाई बोलाउने र धेरै श्रोता दर्शकहरूले चिन्ने नाम चाहिँ रविन शर्मा हो। धेरैको चाहिँ यो जिज्ञासा हुने गर्दछ कुन नाम पहिलो भनेर। म आज स्पष्ट पार्न चाहन्छु हिमालयन टेलिभिजन मार्फत मेरो पहिलो नाम मैले पाएको न्वारन पछिको नाम रविन शर्मा नै हो। गाउँघरमा मलाई राजेन्द्रभन्दा आजको दिनसम्म पनि चिन्दैनन्, कतिले पुराना मानिसले चिन्दैनन्। स्कुल पढ्ने बेला भएपछि मैले पाएको नाम चाहिँ राजेन्द्र शर्मा हो। नाम लेखाउनु पर्छ नि स्कुलमा, त्यस बेला पाएको नाम चाहिँ राजेन्द्र शर्मा। म झापा जिल्लाको बाउन्डागी भन्ने चाहिँ गाविसको निन्दाटार भन्ने ठाउँमा जन्मिएको हुँ। घिमिरे परिवारमा, हाम्रो ठुलो परिवार थियो। आधा घन्टा 40 मिनट जति हिँडेर उकालो चढ्दाखेरि इलामको सलकपुर भन्ने गाउँ थियो। सलकपुरमा मूल घर थियो हाम्रो। अब नि गर्मी हुँदाखेरि सलकपुर जाने अनि जाडो भएपछि तल झर्ने त्यस्तो प्रचलन थियो। मेरो पिताजीहरू दुईजना चाहिँ दाजुभाइका छोराहरू, 7 भाइ हुन्। अनि दिदीबहिनीहरू पनि धेरैजना फुपूहरू चाहिँ 8-9 वटी फुपूहरू थिए। त्यसले गर्दाखेरि हामी सबै एउटा चाहिँ जोइन्ट फ्यामिलीमा ठुलो परिवारमा हुर्केको हो। गाउँको बसाइ हो, खेतीबाडी गर्ने किसानी परिवार हो हाम्रो। तर किसान को परिवारमा जन्मिए पनि मेरा पिताजीहरू सबैजना चाहिँ पढे लेखेका हुनुहुन्थ्यो। मेरो पिताजीका दाईहरू अब कलकत्तासम्म गएर हेयर स्कुलमा पढेका हुन् भने मेरो पिताजी पनि खरसाङ र कालिम्पोङमा अनि पछि कलेज चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजमा पढेर 1954मा ग्रेजुएसन गरेको हो। त्यसले गर्दाखेरि एउटा शिक्षित परिवार तर किसानको परिवारमा म हुर्किएको हुँ र शिक्षाको महत्त्व बुझेको एउटा परिवार भएको नाताले मलाई 4 वर्ष पुग्ने बित्तिकै कालिम्पोङको सेन्ट जोसेफ्स कन्भेन्ट भन्ने स्कुलमा, गर्ल्स स्कुलमा मलाई लगेर भर्ना गरियो, जहाँ मैले 3 वर्ष बिताएँ, लोवर केजी, अप्पर केजी र क्लास 1। अनि क्लास 2 र क्लास 3 चाहिँ त्यहाँको नजिकैको ब्रदर स्कुल थियो, सेन्ट अगस्टिन स्कुल। अनि सेन्ट अगस्टिन स्कुलमा अर्को 2 वर्ष बिताएपछि म खरसाङको भिक्टोरिया बोय स्कुलमा चाहिँ त्यहाँबाट चाहिँ स्थानान्तरण भएर म खरसाङको चाहिँ भिक्टोरिया बोय स्कुलबाट आइसिएससीसम्म त्यहीँ नै अध्ययन गरेर मैले चाहिँ हाई स्कुल उत्तीर्ण गरेपछि अनि उच्च अध्ययनको लागि मात्र म काठमाडौँ आएको हुँ।
शिक्षित किसानको परिवारमा जन्मे हुर्केको हुनाले स्तरीय शिक्षा सजिलै हासिल गर्न पाउनुभयो। गायनतर्फ भने उहाँको ध्यान कसरी केन्द्रित भएछ त?
गाउन त मलाई सानैदेखि चाहिँ रहर लाग्थ्यो। म कालिम्पोङमा सेन्ट अगस्टिन स्कुलमा पढ्दाखेरि, क्लास 2 मा पढ्दाखेरि त्यहाँ मलाई चाहिँ एकजना मेरो टिचर हुनुहुन्थ्यो, मेरो अभिभावक हुनुहुन्थ्यो। उहाँहरू चाहिँ चाइनिज फ्यामिलीको हुनुहुन्थ्यो, मिस्टर एन्ड मिसेस सेन है। उहाँहरू चाहिँ सनी साइड भिल्ला भन्ने थियो कालिम्पोङमा, अनि त्यहाँ म बसेको थिएँ। अनि त्यहाँ बसेको बेलामा मिसेस ओडिल सेन भन्ने हुनुहुन्छ, म आदरका साथ उहाँको नाम लिन चाहन्छु। उहाँले मलाई गीतहरू सिकाउनुहुन्थ्यो। त्यस बेला त्यो घरमा पियानो पनि थियो, तर मैले अलिअलि बजाएको त मलाई सम्झना छ, तर मैले चाहिँ फर्मली पियानो सिक्ने मौका चाहिँ पाइनँ। तर मलाई चाहिँ गीत गाउनको लागि चाहिँ मिसेस ओडिल सेनले सानै उमेरमा मलाई चाहिँ प्रेरित गर्नुभएको थियो। तर जब म त्यहाँबाट खरसाङको भिक्टोरिया स्कुलमा सरेँ, त्यसपछि एक्टिङ र सिङ्गिङ साइमल्टेनियसली मैले स्कुलको चाहिँ कार्यक्रमहरूमा सहभागी भएर चाहिँ गाउने अनि अभिनय गर्ने चाहिँ कार्यक्रमहरूमा सहभागी हुने मैले मौका पाएँ। त्यसपछि आइसिएसई भन्ने परीक्षा हुन्थ्यो त्यो बेलामा, भर्खर भर्खर इन्ट्रोड्युस भएको थियो। त्यो 1976 को डिसेम्बरमा मैले त्यो परीक्षा दिएपछि 77 ताका अर्थात् 34 सालको चाहिँ असार, जेठ असारमा म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि विभिन्न कलेजहरूमा चाहिँ एन्ट्रेन्स इक्जामिनेसन चाहिँ दिनुपर्दथ्यो भर्ना हुनको लागि। एन्ट्रेन्स इक्जाम दिएर विभिन्न कलेजहरूमा मेरो नाम निस्के तापनि मैले चाहिँ आर्ट्स नै पढ्न रुचाएर रत्नराज्य प्रदर्शनी मार्गको रत्नराज्य कलेजमा मैले भर्ना लिएँ। अनि त्यहाँ भर्ना भएपछि अङ्ग्रेजी, अर्थशास्त्र र पत्रकारिता लिएर मैले चाहिँ त्यस बेला प्रवेशिका प्रमाणपत्र तह भनेर भन्थे, इन्टरमिडिएट लेभलको अध्ययन मैले चाहिँ रत्नराज्यमा लिएँ। रेडियो नेपाल त अब चाहिँ रत्नराज्यमा पढ्दाखेरि रेडियो नेपाल जाने आउने गर्दथेँ। त्यहाँ गएर चाहिँ स्वर परीक्षा दिने काम पनि अब चाहिँ म आएकै वर्ष 34 सालमा नै चैत्र मसान्तमा त्यसमा गायक बन्नको लागि रेडियो नेपालमा स्वर परीक्षा दिएँ। पहिले त मैले चाहिँ चैत्र 20 गतेको चाहिँ वार्षिकोत्सवमा गाउनको लागि स्वर परीक्षा दिएँ। त्यसमा उत्तीर्ण भएपछि अलिकति हौसला जाग्यो अनि मैले चाहिँ नियमित स्वर परीक्षा दिएर उत्तीर्ण गरेपछि गायनको यात्रा 35-36 सालदेखिको रेडियो नेपालमा रेकर्ड हुन थाले। गीतहरू कहिले कोरस गीत भयो, कहिले भजन भयो, कहिले चाहिँ आधुनिक गीत भयो। त्यसरी चाहिँ क्रमैसँग चाहिँ एउटा दुईटा तिनवटा गर्दै गर्दै गीतहरू बढ्दै गए। त्यसरी मेरो गायन यात्रा सुरु भयो। निकट थियो, नजिकै थियो रत्नराज्यबाट चाहिँ सिंहदरबार मूल ढोकाबाट प्रवेश पाइन्थ्यो। अहिले जस्तो दक्षिण ढोकाबाट घुमेर जानु पर्दैन थियो, हिँडेरै पनि जान सकिन्थ्यो। अहिलेको जस्तो सुरक्षा थिएन, आवश्यकतै थिएन त्यस बेलासम्म। त्यसले गर्दाखेरि रेडियो नेपालमा चाहिँ प्रवेश पाइन्थ्यो, कसैले रोक्दैन थियो। स्टुडियोमा गयो, आफूभन्दा सिनियर कलाकारहरूको रेकर्डिङ हेऱ्यो, कहिले आज प्रेमदोज दाईको छ भनेर भन्यो, कहिले आज नारायण गोपाल दाई आउँदै हुनुहुन्छ भनेर भन्यो, कहिले को उदित नारायणको रेकर्डिङ भन्यो, कहिले मधु छेत्रीको रेकर्डिङ भनेर भन्यो, कहिले तारा दिदीको अथवा मीरा राणाको रेकर्डिङ भनेर भन्यो। त्यसरी चाहिँ रेकर्डिङ हेर्न भनेर पनि जान्थ्यौँ हामी आफ्नो गीत रेकर्ड नहुँदा।
रेडियो नेपालको पहुँचका साथै सङ्गीतका विभिन्न महान हस्तीहरूसँगको सहकार्यमा गायनमा आफूलाई निखार्दै लैजानुभयो।
चर्चामा आएको मेरो पहिलो गीत चाहिँ भाग्यका पानाहरू फाट्यो सहारा मेरो छुट्यो भन्ने गीत हो। त्यो गीत शम्भुजित बाँसकोटा दाईको चाहिँ सङ्गीत हो र राजेन्द्र रिजाल दाईको चाहिँ शब्दको गीत हो। त्यो धेरै युट्युबमा पनि छैन, त्यति साह्रो कतै पनि फेला पर्दैन। पुरानो मेरो गीतहरूको सङ्कलन छ, रविन शर्माका आधुनिक गीतहरू, त्यसमा छ यो गीत। तर खुसीको कुरा चाहिँ के भनेदेखि मैले त्यो गीत आजै पुनः रेकर्ड गरेको छु। आज मैले भोइस दिएर आएको हुँ मैले त्यो गीतको लागि। त्यसको ट्र्याक नै नयाँ तयार गरिकन त्यो गीतलाई चाहिँ मर्न दिनु हुँदैन भनेर मैले त्यसको क्वालिटी एनालगमा एक त पहिलेदेखि नै जीर्ण भइसकेको थियो अनि स्वर पनि नचिनिने जस्तो भइसकेको थियो। आज मैले दोहोऱ्याएर त्यो गीत गाएँ, मलाई खुसी लागेको छ र यहाँ दर्शकहरूलाई यो कुरो सुनाउन पाउँदा पनि म धेरै नै हर्षित छु।
महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको अत्यन्तै चर्चित कविता कुन मन्दिरमा जान्छौ यात्रीलाई चलचित्र वासुदेवको लागि गीत बनाउने क्रममा गायकको रूपमा उहाँलाई छानियो। यो गीत रेकर्डिङ गर्दाको पृष्ठभूमि र यो गीत मार्फत उहाँले पाएको लोकप्रियतालाई यसरी सम्झनुहुन्छ।
कुन मन्दिरमा जान्छौ यात्री सम्भवतः मेरो जीवनको अर्थात् मेरो चाहिँ गायन यात्राको सबभन्दा महत्त्वपूर्ण गीत हो। सायद यही गीतले नै मलाई एउटा कलाकारको रूपमा स्थापित गर्यो र स्थायित्व पनि दियो। किनभनेदेखि हामीले धेरै कलाकारहरू आएको गएको देखेका छौँ। एउटा दुईटा गीत असाध्यै चर्चित भएर पानीको फोका जस्तो पट्ट फुटेर ती कलाकारहरूको विलय भएको हामीले देखिरहेका छौँ। तर मेरा चाहिँ गीतहरू, त्यस बेलाका गीतहरू पनि आजसम्म पनि अब कालजयी नै छन्। तर कुन मन्दिरमा जान्छौ यात्री वासुदेव चलचित्रको लागि गाएको गीत हो। यो गीत पहिलोचोटि रेकर्डिङ चाहिँ यहीँ काठमाडौँकै एउटा चाहिँ त्यस बेला पहिलो पहिलो निजी क्षेत्रमा खुलेको रेकर्डिङ स्टुडियो ग्रुप 3 भन्ने स्टुडियोमा चाहिँ रेकर्ड गर्ने प्रयास गरेका हौँ हामीले। तर त्यस बेला रेकर्ड गर्दाखेरि रञ्जित गजमेर, हाम्रो सङ्गीतकार रञ्जित गजमेरज्यू, निर शाहज्यू, उहाँहरूले चाहिँ के सोच्नुभयो भनेदेखि वासुदेवका अन्य गीतहरू बम्बेमा रेकर्ड भएको अवस्थामा यो गीतलाई पनि बम्बेमै गएर चाहिँ रेकर्ड गर्दाखेरि एउटा समान स्तर पनि गीतहरू, त्यस चलचित्रका गीतहरूको एउटा समान स्तर पनि हुन्छ र रबिनको स्वरले पनि अलिकति स्थान पाउँछ भन्ने कुरो उहाँले ममाथि विश्वास गरेर यसलाई चाहिँ रञ्जित दाईले बम्बे जाने हो रेल चढेर भनेर भन्नुभयो। अनि मैले चाहिँ सहर्ष स्वीकारेँ, खुसी भएँ। अनि त्यसरी मैले मौका पाएँ। अनि काठमाडौँबाट वीरगञ्ज, रक्सोल, पटना हुँदै मुम्बईसम्म चाहिँ रेल चढेर पुगियो र मुम्बईको चाहिँ रेडियो जेम्स भन्ने स्टुडियोमा रेकर्डिस्ट मिस्टर जभेरी भन्ने हुनुहुन्थ्यो उहाँ, अनि सुपरभिजन गर्नेमा चाहिँ त्यहाँ रञ्जित गजमेर स्वयं हुनुहुन्थ्यो। त्यसका साथसाथै तुलसी घिमिरे दाई हुनुहुन्थ्यो, तुलसी घिमिरेको भाइ हुनुहुन्थ्यो श्रवण घिमिरे पनि हुनुहुन्थ्यो, भारती भाउजू पनि हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ साथमा एउटा पारिवारिक वातावरणमा मलाई कुनै किसिमको नौलो पनि लागेन, मलाई कुनै किसिमको चाहिँ स्टुडियो फ्राइट पनि भएन। त्यत्रा त्यत्रा दिग्गज म्युजिसियनहरूको अगाडि अब चाहिँ गाउनु, उनीहरूको साथमा गाउनु पर्दाखेरि सहजै मैले गाएको मलाई सम्झना छ। खासै भन्ने हो भने एकचोटि दुईचोटि गाउँदैमा त्यो गीत ओके भयो। पछि मैले दोहोऱ्याएर गाउनुपर्छ भन्ने मलाई लागेको थियो, तर त्यहाँ सबैको सरसल्लाहमा यहाँभन्दा गर्नु आवश्यक छैन, धेरै राम्रो गाएका छन् रबिनले भनेर त्यही गीत नै ओके भएको हो। यो मुम्बईमा रेकर्ड भएको गीत हो, रेडियो जेम्स भन्ने स्टुडियोमा।
Yatra, a journey of life. Yatra, a journey of life.
गायकको परिचयले मात्र पुग्दैन, नेपालको चर्चित तथा वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ। अङ्ग्रेजी समाचार वाचकको रूपमा रेडियो नेपालदेखि सुरु भएको यात्रा नेपालको पहिलो टेलिभिजन नेपाल टेलिभिजनसम्म जारी रह्यो।
अब रेडियो नेपालको चाहिँ कस्तो रह्यो भनेदेखि अब गायनमा प्रवेश गरिसकेको अवस्था थियो। अनि एक दिन म युनिभर्सिटीबाट फर्किँदाखेरि अब या त रेडियो नेपाल जाने गरेको थिएँ मैले, या रत्न पार्कमा बसबाट ओर्लिएपछि कि त रेडियो नेपाल कि नाचघर जाने गरेको थिएँ मैले, किनभने दुवैतिर चाहिँ चिनेका कलाकारहरू थिए। कोही गाउने अवसर पाइन्छ कि भनेर नै जाने हो। नाचघरमा त्यस बेलामा हिमालयदेखि तराईसम्म भन्ने एउटा चाहिँ वर्षमा एकपल्ट एउटा सांस्कृतिक कार्यक्रम हुने गर्दथ्यो। दार्जिलिङबाट पनि कलाकारहरू आउने गर्दथे। त्यस बेला मैले पनि अब चाहिँ गाउने चान्स पाउँछु कि भनेर म जान्थेँ, अथवा कुनै कार्यक्रममा यसो देखा पर्ने स्टेजमा उभिएर गाउने मौका पाइन्छ कि भनेर ती स्ट्रगलका दिनहरू थिए। तर यस्तो दिन कस्तो दिन थियो भनेदेखि त्यो दिन हरिप्रसाद रिमाल दाईसँग मेरो भेट भयो। अनि उहाँले त्यसबेला दसैँ आउन आउन लागेको थियो। अनि उहाँले मलाई चाहिँ अङ्ग्रेजीमा समाचार पढ्ने हो रविन भनेर सोध्नुभयो। मैले चाहिँ त्यसमा चाहिँ मेरो रुचि भएको कुरा धेरैजनालाई मैले चाहिँ आग्रह गरेको थिएँ। अनि उहाँले त्यसो भनेपछि चाहिँ मैले हो दाई किन नगर्ने भनेर भने मैले।
अनि उहाँले चाहिँ ल मैले पठाएको भनेर चाहिँ डाइरेक्टर साहबलाई गएर भेट्ने रेडियो नेपालमा, उहाँ खोज्दैछन् अङ्ग्रेजी पढ्ने भनेर मलाई रेडियो नेपाल पठाउनु भयो। म गएँ। त्यहाँ गएपछि त्यस बेला चाहिँ रेडियो नेपालका कार्यकारी निर्देशक भोग्य प्रसाद शाह हुनुहुन्थ्यो। त्यस बेलामा डाइरेक्टर भन्ने चलन थियो। अनि डेपुटी डाइरेक्टरमा चाहिँ प्रचण्ड मानसिंह प्रधान हुनुहुन्थ्यो। उहाँहरूलाई भेटेपछि पाण्डव सुनवार दाईलाई चाहिँ बोलाएर यो केटोको भोइस टेस्ट लिइदिनु भनेर चाहिँ भन्नुभयो। पाण्डव दाईले मलाई स्टुडियोमा लिएर गएर मैले चाहिँ अङ्ग्रेजी समाचार पढेँ। मैले एकछिन अभ्यास गरेर चाहिँ स्वर परीक्षा दिएँ। अनि त्यही दिन साँझ आऊ भनेर मलाई बोलाउनु भयो। त्यस बेलामा मलाई स्टुडियोमा लिएर जानेमा अथवा न्युज रुममा लिएर जानेमा चाहिँ माइकल दाई हुनुहुन्थ्यो, हरिश चन्द, उहाँले मलाई लिएर जानुभयो। एडिटिङमा मैले सकेको मद्दत गरेँ, लेख्ने सार्ने कामहरू मैले गरेँ। त्यो न्युज बुलेटिन तयार भयो। अनि माइकल दाईले त्यो बेलामा प्रचण्ड सरलाई, जो समाचार महाशाखाका प्रमुख पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ फोन गरेर आज अलि लोड कम छ, यो नयाँ केटोलाई पठाउने हो क्या एयरमा भनेर भन्नुभयो। अनि तिम्रो रिस्कमा पठाउने भए पठाऊ भनेर चाहिँ प्रचण्ड सरले भनेपछि मैले जुन दिन स्वर परीक्षा दिएर जुन दिन पहिलो पटक न्युज रुममा मैले चाहिँ अलिअलि काम सघाउन थालेको थिएँ, त्यही दिन नै मैले चाहिँ रेडियोबाट मैले समाचार पढेँ, अङ्ग्रेजी समाचार नेसनल च्यानलबाट है, सर्ट वेभ, मिडियम वेभ लगायत सम्पूर्ण रेडियो नेपालको उसबाट चाहिँ च्यानलबाट प्रसारण हुने नेसनल बुलेटिन नै पढ्ने मैले मौका पाएँ। नेपाल टेलिभिजन सुरु हुनुभन्दा अगाडि चाहिँ नेपाल टेलिभिजन परियोजना भन्ने थियो। लाजिमपाट काठमाडौँमा एउटा सानो अफिस थियो। तर त्यसअघि चाहिँ पहिलो चरणमा नेदरल्यान्ड्स गएर ट्रेनिङ लिएर आउने दुर्गानाथ शर्मा, भारती सिलवाल लगायत धेरैजना सिनियर प्रसारकहरू ट्रेनिङ लिएर आइसक्नु भएको थियो। तर वर्ल्ड भ्यू इन्टरनेसनल फाउन्डेसन भन्ने WIF भन्ने संस्थाको काठमाडौँ अफिस पनि थियो। त्यस बेला चाहिँ उहाँहरूले चाहिँ बेसिक ट्रेनिङ र बेसिक एडभान्स ट्रेनिङ भनेर चाहिँ टेलिभिजन प्रडक्सन को ट्रेनिङहरू चाहिँ सञ्चालन गर्नुभएको थियो। त्यस बेला चाहिँ हेलसिङ्की फिनल्यान्डबाट दुईजना चाहिँ ट्रेनर आउनुभएको थियो, हस्बेन्ड एन्ड वाइफ एर्की र लेना भन्ने दुईजना आउनुभएको थियो। उहाँहरू चाहिँ टेलिभिजनको धेरै म जस्ता सुरुका दिनहरूमा टेलिभिजनमा काम गर्ने धेरैजनाको चाहिँ गुरु हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ हामीलाई ट्रेनिङ दिनुभयो वर्ल्ड भ्यू इन्टरनेसनल फाउन्डेसन को अफिसमा। म चाहिँ त्यस बेलामा रिपोर्टिङ पनि गर्दथेँ, डकुमेन्ट्रीहरू बनाउनेमा पनि कहिले स्क्रिप्ट, कहिले नारेसन, कहिले चाहिँ यसो सुटिङमा पनि अब चाहिँ साथ दिन जाने सबै कामहरू चाहिँ गरिरहेको बेलामा त्यसै बेलामा बेलायतको महारानी एलिजाबेथ द्वितीयको चाहिँ दोस्रो राजकीय भ्रमण को चाहिँ घोषणा भयो। उहाँ आउने बेला भएपछि चाहिँ अनि जीएम साहब, हाम्रो निर शाह दाईले, अहिले पनि म दाई नै भन्छु आदरका साथ, सुरुदेखि नै दाई भनेको हुँ मैले, उहाँले चाहिँ के भन्नुभयो भने अब let's start the English news भनेर भन्नुभयो। अनि हामीले चाहिँ उहाँको भिजिटसँग कोइन्साइड गर्ने गरी अथवा त्यही बेलालाई चाहिँ भ्याउने गरी चाहिँ हामीले अङ्ग्रेजीमा समाचार सुरु गऱ्यौँ। सुरु सुरुमा त हामी रेकर्ड गरेर चाहिँ त्यो प्रसारण गर्थ्यौँ। त्यो बेलामा VHSमा रेकर्ड हुन्थ्यो, दिउँसो अथवा साँझ चाहिँ लेट आफ्टरनुनमा हामी रेकर्ड गर्ने गर्थ्यौँ अनि बेलुका 8 बजी हामी प्रसारण गर्ने गर्थ्यौँ। र त्यस बेलाका चाहिँ समाचारमा काम गर्ने भनेको, पढ्ने अङ्ग्रेजी न्युज भनेको म र मेरो चाहिँ साथी रानी गुरुङ कक्षपति हुनुहुन्थ्यो, हामी दुईजना थियौँ। त्यसरी चाहिँ अङ्ग्रेजीको समाचार सुरु भएको हो।
सङ्गीत तथा सञ्चार क्षेत्रमा अनुभवी र सफल उहाँले प्रविधिले फड्को मारेको अहिलेको समयमा आएको परिवर्तनलाई कसरी हेर्नुहुन्छ?
सञ्चार क्षेत्र र सङ्गीत क्षेत्र दुवै क्षेत्र अहिले मैले सुरु गरेका दिनहरूभन्दा यति ठुलो फड्को मारिसक्यो कि कल्पना गरेर कल्पना गरिसक्नु छैन। सङ्गीतमा त्यस बेला एनालगमा रेकर्डिङ हुन्थ्यो, रेकर्डिङ गर्ने एउटै मात्र स्टुडियो थियो, त्यो हो रेडियो नेपाल। रत्न रेकर्डिङ संस्थान भन्ने अर्को एउटा चाहिँ रेकर्ड निकाल्ने संस्था थियो, त्यसले पनि, तर त्यो संस्थाले पनि रेकर्ड गर्ने रेडियो नेपालमै थियो। प्रसारण हुने पनि एउटा बाहेक अर्को ठाउँ थिएन, एफएम थिएन, टेलिभिजन थिएन। त्यसले गर्दाखेरि एनालग फर्मेटमा रेकर्ड हुन्थ्यो, रेडियो नेपालबाट सर्ट वेभ र मिडियम वेभमा ट्रान्समिसन हुन्थ्यो। रिसिभ गर्ने सुन्ने पनि माध्यम के थियो भने एउटै मात्रै थियो, त्यो थियो रेडियो, होइन।
रेडियोमा बाहेक अरू केहीमा पनि सुनिँदैन थियो। अब आज सङ्गीतको कुरा गर्ने हो भनेदेखि यति धेरै स्टुडियोहरू छन् सङ्गीत सिर्जना गर्ने, रेकर्डिङ हुने, उत्पादन गर्ने, ती उत्पादित सङ्गीतहरूलाई चाहिँ स्टोरेज गर्ने चाहिँ माध्यम पनि मिडिया पनि कति धेरै बनिसके, त्यसलाई प्रसारण गर्ने पनि कति धेरै चाहिँ भइसक्यो। आजभोलि त हेर्नुहोस् अब चाहिँ इन्टरनेटमा मार्फत पनि प्रसारण हुन्छ, सर्ट वेभ मार्फत, मिडियम वेभ मार्फत, रेडियोबाट चाहिँ एफएम च्यानलबाट पनि प्रसारण हुन्छ, पडकास्टहरू छन्, इन्टरनेटका कैयौँ अरू अरू चाहिँ प्लेटफर्महरू छन् र सुन्ने पनि अब त्यो पहिले पहिले एउटा रेडियो मात्रै थियो भनेदेखि त्यही रेडियोबाट बजेको चिज टेलिभिजनमा पनि सुन्न सकिन्छ। हुँदाहुँदै एउटा चाहिँ सानो सेलफोन अथवा मोबाइल फोनमा टेलिभिजन हेर्न पनि सकिन्छ, रेडियो सुन्न पनि सकिन्छ, रेकर्ड पनि त्यसैमा गर्न सकिन्छ है। पहिले पहिले अब चाहिँ अब सञ्चारको कुरा गर्ने हो भने पहिले हामी रेकर्डर बोकेर हिँड्थ्यौँ, नागरा टेप बोकेर हिँड्थ्यौँ, त्यसमा चाहिँ हाम्रो इन्टरभ्यूहरू रेकर्ड हुन्थ्यो। पछि आएर सोनी प्रो आएपछि आहा हाम्रो लाइफ कति इजी भयो, सोनी चाहिँ क्यासेट रेकर्डरमा रेकर्ड गर्ने भनेर भन्यौँ। पछि डिजिटल फर्मेटमा रेकर्ड गर्नेहरू आयो। एडिट गर्नलाई पहिले पहिले टेप त काट्नु पर्थ्यो, काटेर कति वेस्टेज हुन्थ्यो त्यो होइन। एडिट गरेको पार्टहरू त बिचमा चाहिँ माला लगाएर बस्नु पर्थ्यो, फेरि चाहिन्छ कि भनेर नचाहिने भएपछि अनि फेरि दुइटा जोडेर अनि फेरि चाहिँ स्मुथ भयो कि भएन भनेर, फलिङ इन्टोनेसन, राइजिङ इन्टोनेसन, कहाँनिर बोलेको जर्क आउँछ कि आउँदैन भनेर टेपै काटेर टाँस्ने हो त्यो बेलाको जमाना। आज जस्तो चाहिँ त्यो डिजिटल एडिटिङ गर्ने फर्मेट थिएन। त्यसले गर्दा म के भन्छु भनेदेखि पहिले रेकर्डिङ, ट्रान्समिसन, रिसिभिङ फरक थियो, अहिले एकदमै फरक छ। मिडियामा पनि के थियो भनेदेखि रेडियो बाहेक अर्को मिडिया थिएन। प्रिन्ट मिडियामा पनि एउटा ब्रडसिट, एउटा दुईवटा ब्रडसिट मात्रै थिए। अब अहिले चाहिँ निजी क्षेत्रमा यति धेरै चाहिँ मिडियाको त एक्सप्लोजन नै भएको छ, चाहे प्रिन्ट मिडियामा भनौँ या रेडियोमा भनौँ या टेलिभिजनमा भनौँ है, अहिले त यति धेरै छ। अब अनलाइन मिडियाको पनि कुरा गऱ्यो भने त्यो त कल्पना गरिसक्नु छैन। त्यसले गर्दाखेरि के छ भने मलाई चाहिँ चिन्ता लाग्ने कुरो के हो भनेदेखि ट्रेडिसनल रिपोर्टरको भूमिका के, अब जर्नलिजमको स्कुलको आवश्यकता छ कि छैन भन्ने कुरोमा नै बहस हुनुपर्छ कि जस्तो लाग्छ। किनभनेदेखि आजभोलि त के कुरा गर्दैछन् भनेदेखि सोसियल मिडियाबाट धेरैजनालाई सोध्नुहोस् कुनै समाचार कहाँबाट थाहा पाइस् भनेर भन्दाखेरि सोसियल मिडियाबाट थाहा पाएको हुन्छ, चाहे ट्विटर होस् या इन्स्टाग्राम होस् या फेसबुक होस् या अन्य कुनै माध्यम होस् होइन, त्यहाँबाट चाहिँ पहिलो फर्स्ट इन्फर्मेसन त्यहीँबाट आएको हुनसक्छ। धेरै मात्रामा 8 out of 10 times त्यहाँबाट चाहिँ न्युज आएको हुन्छ, न कि वायर सर्भिस अथवा एपी, एएफपी अथवा पिटिआई, आरएसएस जस्तो न्युज एजेन्सीबाट होइन कि अहिले चाहिँ सोसियल मिडियाबाट चाहिँ पहिलो इन्फर्मेसन आएको चाहिँ हुन्छ। रेडियो टेलिभिजनभन्दा पहिले नै ब्रेक गरिसकेको हुन्छ न्युज, अन्य च्यानलबाट आइसकेको हुन्छ। र एउटा क्वालिफाइड एकाडेमिक डिग्री भएको जर्नलिजममा मास्टर्स गरेको अथवा ब्याचलर्स गरेको मान्छे अथवा जर्नलिजमको ट्रेनिङ लिएको मान्छे नभइकन एउटा अर्डिनेरी मान्छे जो पहिले त्यो साइटमा पुग्छ उसैले चाहिँ फोटो खिचेर पठाइदिएर चाहिँ त्यो न्युज फ्ल्यास गरेको हुन्छ। अनि आजभोलि फेरि के पनि भइरहेछ भनेदेखि स्ट्यान्डर्ड रेडियो टेलिभिजन स्टेसन्समा पनि युजर जेनेरेटेड कन्टेन्टलाई युज गर्ने, UGC user generated content अथवा प्रयोगकर्ताले चाहिँ पठाएको सामग्री प्रयोग गर्ने पनि यो पनि प्रचलनमा आइसकेको छ होइन। अब सिटिजन रिपोर्टरको कुरा आइरहेछ भनेदेखि अब सिटिजन रिपोर्टर अथवा चाहिँ श्रोता अथवा दर्शकले पठाएको सामग्री रेडियो स्टेसनले अथवा टेलिभिजन स्टेसनले प्रयोग गर्ने हो भनेदेखि एउटा चाहिँ फर्मल्ली ट्रेन्ड अर्थात् चाहिँ डिग्री नै लिइसकेको एउटा जर्नलिजम पढेको अथवा चाहिँ औपचारिक तालिम लिएको चाहिँ प्रसारकको आवश्यकता छ कि छैन भन्ने कुरोमा पनि सम्भवतः बहस गर्न सकिन्छ होला है। भेरिफिकेसन अफ सोर्सेस र यी आम पत्रकारिताका सिद्धान्तहरू त छँदैछन्, तर यहाँ त के छ भनेदेखि there is a rush to be the first, the only and the best होइन। कुनै पनि न्युज ब्रेक गर्नको लागि चाहिँ मै पहिलो बनौँ है, मै मात्र बनौँ, the only है, the first and the only to break the news भनेर भन्छन्। त्यस्तोमा कहीँ कति गल्ती पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ समग्रमा भन्ने हो भनेदेखि पहिलेको र अहिलेकोमा चाहे सङ्गीतको कुरा गरौँ या मिडियाको कुरा गरौँ, धेरै नै परिवर्तन आइसकेको अवस्था छ।
आजको यात्रामा यहाँहरूले वरिष्ठ गायक तथा सञ्चारकर्मी रविन शर्माको जीवन यात्रा हेर्नुभयो। अर्को हप्ता यस्तै कुनै प्रेरणादायी व्यक्तित्वको जीवन यात्रा लिएर म निष्मा यहाँहरूसामु उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। नमस्ते।
यात्रा, a journey of life.